यस सिर्जना उत्सव कार्यक्रमका सभाध्यक्षद्वय, हाम्रो संस्था नेपाली कला साहित्य .com प्रतिष्ठानका अध्यक्ष, अत्यन्त चर्चित लोकप्रिय कवि एवं निबन्धकार मोमिलाज्यू, यस क्षेत्रका साहित्यकार एवं संस्कृतिकर्मी मदनलाल ओलीज्यू, मञ्चमा विराजमान विशिष्ट व्यक्तित्वगण र आजको यस सभामा उपस्थित सम्पूर्ण साहित्य अनुरागीज्यूहरू, अघि परिचयको क्रममा हामीले भन्यौँ, हामी मेचीको इलामदेखि, झापादेखि, फेरि सुनसरीदेखि, धनकुटादेखि काठमाडौँ हुँदै काभ्रेलाई पनि समेट्दै कास्की, त्यसपछि बाँके, बर्दियादेखि गुल्मीका स्रष्टाहरूलाई र काठमाडौँका थुप्रै स्रष्टाहरूलाई समेट्दै यस कार्यक्रममा सरेक हुनका लागि यहाँ आएका हौँ। यो समेट्ने क्रम आज प्रारम्भ भएर आज समापन भएको होइन। यो आजभन्दा 17-18 वर्ष अगाडिको परिकल्पना र त्यसको निरन्तर अभ्यासको पछिल्लो कडीमा हामी छौँ। यस सभाको केन्द्रमा एकजना नारी सर्जक स्रष्टा, नारी शक्ति, मातृशक्ति विद्यमान हुनुहुन्छ, आदरणीय मोमिला जोशी। उहाँको अदम्य साहस, उहाँको परिकल्पना र उहाँको नेतृत्वमा 17 वर्षदेखि यो जहाज विभिन्न ठाउँमा उडान भरिरहेको छ र अवतरण गरिरहेको छ। यस उडानका गन्तव्य देशभित्र तराईदेखि पहाड, पहाडदेखि हिमाल त छँदैछ, त्यसका अतिरिक्त भारतदेखि लिएर चीन, जापान, बर्मा, थाइल्यान्ड, हङकङ, दक्षिण कोरियादेखि पश्चिममा युरोपका कतिपय देशहरूसम्म यस जहाजले यात्रा तय गरिसकेको छ, आफ्ना गन्तव्यहरू बनाइसकेको छ। हामी जहाँ पनि जान्छौँ हाम्रो देशलाई जोड्ने कडीहरू के हुन् ती लिएर जाने प्रयास गर्छौँ। यहाँहरूलाई लाग्ला यी मेचीदेखि महाकालीसम्म समेटिएका स्रष्टाहरू रुकुममा किन आएका छन्? हाम्रा मस्तिष्कहरूले तर्क गर्दछ। तर्कले हामीलाई हामी कहाँ कहाँ हौँ, को हौँ, हाम्रा विश्वासहरू के हुन्, हाम्रा मानबिन्दुहरू के हुन् भन्ने कुरा त बताउँछ होला सायद, तर जुन बिन्दुमा तर्कहरू सकिन्छन् त्यस पछाडि केले हामीलाई जोड्छ भन्ने नयाँ डिबेट सुरु हुन्छ। हामीले 17 वर्षदेखि यस संस्थामा र लामो समयदेखि संस्था बाहिर रहेर गरेको मूल्याङ्कन के छ भने, जब तर्कहरूको समापन हुन्छ, जब दर्शनहरूमाथि पनि प्रश्न उठ्छन्, तब पनि मेचीको एउटा मान्छेलाई, महाकालीको एउटा मान्छेलाई रुकुमसँग केले जोडिरहेको छ भन्दा अघि यहाँहरूले देखाएको नाचले जोडिरहेको हो, अघि यहाँहरूले गाएको गीतले जोडेको हो, यहाँहरूले बोलेको भाषाले जोडेको हो, जो भाषा म पनि यहाँ बोलिरहेको छु र मेरो चाहिँ भावनाको स्पन्दन यहाँहरूसँग जोडिएकै छ। हामीलाई तर्कहरूको समापन पछि पनि जोड्ने केही त कडी छन्, किनकि तर्कहरू अल्पायु पनि हुन सक्छन्, तर्कहरू एउटा समयको भगालोपछि अमानक अथवा असान्दर्भिक पनि हुन सक्छन्, तर हामीले बोल्दै ल्याएको यो भाषा, यसले बोकेको मिठास, यसभित्र अन्तर्घोलित भएको गीत अथवा सङ्गीत अथवा वाङ्मय संस्कृति तथा कला, यो कहिल्यै पनि कुनै पनि समयको भँगालोभित्र मृतप्राय हुन सक्दैन भन्ने हाम्रो निचोड छ। र त्यही सन्देश कला, साहित्य, संस्कृति र संस्कृतिका विभिन्न आयामहरूले हामीलाई जोड्न सक्छ भन्ने निर्क्योलका साथ हामी यहाँ आएका हौँ र जहाँ देखिसकेका छौँ र यो सन्देश हामीले यहाँबाट लिएर गएर हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँ प्रवाहित गर्ने नै छौँ। हामीसँग समय कम छ। अघि भर्खरै उद्घोषकले हामीले स्थापना गरेका दुई पुरस्कारको घोषणाको समय पनि हो भनेर पनि उद्घोष गर्नुभएको छ। हुन त हामी थुप्रै पुरस्कारहरूको संस्थापक हौँ र वर्षमा विभिन्न कार्यक्रमहरूमा हामी राष्ट्रिय कलाश्रीका विविध पुरस्कारहरूको घोषणा र समर्पण गर्ने गर्छौँ। तर यस कार्यक्रमका लागि विशेषतः हामीले दुईटा पुरस्कारको घोषणाको कार्यक्रम राखेका छौँ र दुवै पुरस्कारका विजेता सर्जकहरू हामीसँग हुनुहुन्छ। हामीसँग यतापट्टि आदरणीय राजेश्वर कार्की सर हुनुहुन्छ, हाम्रो संस्थाको उपाध्यक्ष। उहाँका बुबा आदरणीय योगेश्वर कार्की जाजरकोटका मूलवासी हुनुहुन्छ र यहाँका चिरपरिचित शिक्षासेवी एवं समाजसेवी हुनुहुन्छ। उहाँ अहिले हामीबीच हुनुहुन्न, तर उहाँका योगदानको स्मृति हामीबीच छ र उहाँका सुपुत्र हाम्रा आदरणीय अभिभावक राजेश्वर कार्की सरले आफ्ना पिताको स्मरणमा योगेश्वर वाङ्मय पुरस्कारको स्थापना गर्नुभएको छ र वर्षौँदेखि यस पुरस्कारको वितरण अथवा यसको समर्पण हाम्रो संस्थाले गर्दै आएको छ। यसका लागि यो वर्ष हामीले सल्यान घर भएका सर्जक र जाजरकोटमा पनि लामो समय बिताउनुभएका र यो रुकुममा पनि केही समय बिताउनुभएका र अहिले काठमाडौँमा बस्नुहुने आदरणीय कथाकार एवं कवि डाक्टर अमर शाहलाई चयनित गरेका छौँ। म आदरणीय डाक्टर साहबलाई हार्दिक बधाई पनि ज्ञापन गर्छु। आदरणीय डाक्टर साहब, उहाँ चाहिँ एग्रिकल्चर तथा भेटरनरी साइन्सका चाहिँ विशेषज्ञ हुनुहुन्छ। उहाँले देश र विदेश गरी विभिन्न विश्वविद्यालयमा उच्च तहको शिक्षा आर्जन गरिसक्नु भएको छ। उहाँ पिएचडी धारी एकजना चाहिँ विशेषज्ञ हुनुहुन्छ। विशेषतः कृषि विज्ञान तथा पशु चिकित्सा विज्ञानका विशेषज्ञ हुनुहुन्छ। त्यसका पनि विभिन्न तहमा रहेर उहाँले विभिन्न जिम्मेवारीहरूको निर्वहन गर्नुभएको छ। आजको यो समयको चाप र यहाँ हाम्रो मुडलाई मध्यनजर गरेर अहिले मैले उहाँको परिचय संक्षेपमा मात्रै राखेको छु। कला साहित्यतिर लामो समयदेखि उहाँ सक्रिय हुनुहुन्छ। 33 सालदेखि उहाँका कविताहरू प्रकाशित हुन सुरु गरेको उहाँबारे हामीले उत्खनन गर्दाखेरि पाउँदछौँ। उहाँका आजसम्म आदियुग कथा सङ्ग्रह, कुरुक्षेत्र कथा सङ्ग्रह र यात्रा र घुम्तीहरू कविता सङ्ग्रह प्रकाशित छन् भने आजको यस कार्यक्रममा पनि हामी गाउँ छोडेको मान्छे शीर्षकको एउटा कविता सङ्ग्रह एकैछिन पछाडि लोकार्पित गर्ने नै छौँ। यस्ता कुशल स्रष्टालाई यसरी पुरस्कृत गर्न पाउँदा हामी आफै पनि पुरस्कृत भएको अनुभूति गरिरहेका छौँ। उहाँलाई एकचोटि ताली बजाएर जोरदार अभिनन्दन गरिदिनु। यस्तै ग्रिगोरी मास्करेनी एकजना अमेरिकी अध्येता एवं मानवशास्त्री हुनुहुन्थ्यो। उहाँको हामीसँग पनि सान्निध्य थियो। विशेषतः हाम्रो लोक संस्कृतिका विभिन्न आयामहरूमा उहाँ अनुसन्धान गर्नुहुन्थ्यो। अन्ततः उहाँको पनि क्यान्सरका कारण केही वर्ष अगाडि मृत्यु भयो र उहाँको इच्छा अनुसार हामीले उहाँले स्थापना गर्नुभएको ग्रेगरी कला संस्कृति पुरस्कारको स्थापना गरेका छौँ र त्यसको चाहिँ समर्पणको पनि उत्तरदायित्व हामी आफैले ग्रहण गरेका छौँ। यसपल्ट हामीले अघिको पुरस्कारको राशि 25,000 थियो, यो पुरस्कारको राशि 20,000 रहेको छ र यो पुरस्कार हामीले सिर्जना यात्रा लिएर जहाँ जहाँ जाने गर्दछौँ त्यसै भेगका कोही चर्चित व्यक्तित्वहरूलाई उहाँको योगदानको आधारमा प्रदान गर्ने हाम्रो एउटा परिपाटी रहेको छ। यसै अनुरूप यहाँका सर्जक स्रष्टा जानकारहरूलाई सोद्धा र हाम्रो आफ्नै अनुभूति, अनुभव र हाम्रो अध्ययनलाई विस्तार गर्दाखेरि हामी यो निर्ख्यालमा पुगेका छौँ कि यस पुरस्कारका लागि आजको मितिमा सबैभन्दा सुयोग्य पात्र आदरणीय मनलाल ओली सर हुनुहुन्छ, जो यस कार्यक्रमको सह अध्यक्षता पनि गरिराख्नु भएको छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 5 उहाँको जीवाङ, उहाँको थाक थलो हो। अराजक भनेर पनि लेख्नुहुन्छ, कान्छो अथवा एमएल ओली पनि उहाँका साहित्यिक उपनामहरू रहेको छ। उहाँ विगत लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ। राप्ती साहित्य परिषदका आजीवन सदस्य, राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमका अध्यक्ष हुनुहुन्छ। प्रगतिशील लेखक हुनुहुन्छ, प्रगतिशील लेखक सङ्घसँग आबद्ध हुनुहुन्छ, स्थानीय रेडियो कर्मी पनि हुनुहुन्छ र उहाँको संयोजनमा धेरै स्थानीय साहित्यिक कार्यक्रमहरू पनि यहाँ भइरहेको हामीले बुझेका छौँ। सिर्जनातर्फ कविता, गजल, नाटक, कथा, निबन्ध, हास्यव्यङ्ग्य लगायत अनेक कृतिहरू उहाँका छन् भने गायनतर्फ पनि उहाँ एउटा कुशल गायकको रूपमा स्थापित हुनुहुन्छ। मैले आज मात्रै थाहा पाएँ अनौपचारिक कुरा गर्दा उहाँ मनका कति धनी हुनुहुन्छ भने भर्खरै केही समय अगाडि उहाँको परिवारभित्र एउटा त्यस्तो दैविक प्रकोप पर्यो, उहाँ परिवारको एउटा वियोगबाट गुज्रनु पर्यो। त्यसका बावजुद पनि त्यो शोकलाई शक्तिमा रूपान्तरण गर्दै उहाँले केही जमिन राप्ती साहित्य परिषदलाई दान गर्नुभएको छ र त्यसै जमिनमा राप्ती साहित्य परिषदको नयाँ भवनको शिलान्यास पनि सम्भवतः भोलि हुँदैछ। यसबाट के पनि प्रमाणित हुन्छ भने हामीले चयनित गरेका स्रष्टा यस पुरस्कारका लागि सुयोग्य हुनुहुन्छ। उहाँको बारेमा थप विवेचना हामी पछि गर्नेछौँ। यस कार्यक्रममा यसरी पुरस्कृत गर्न पाउँदा हामी आफै पनि पुरस्कृत भएको अनुभूति गरेका छौँ। आदरणीय मदनलाल सर, यहाँलाई यस पुरस्कारबाट यसरी पुरस्कृत गर्ने यो मौका जो हामीले पाएका छौँ, यहाँप्रति हामी हार्दिक अभिनन्दन व्यक्त गर्दछौँ। यहाँलाई हार्दिक हार्दिक बधाई भन्दछौँ र यहाँको कलम र यहाँको क्रियाशीलता निरन्तर कायम रहोस्। अबको केही क्षणमै यी दुवै पुरस्कारहरूको अर्पणको कार्यक्रम रहनेछ। यस सुखद पलमा पनि यहाँहरू सरिक हुनुहुनेछ भन्ने विश्वास राख्दै म महेश पौडेल आफ्नो भूमिकाबाट ओझेल पर्छु। नमस्कार।